नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ महान युट्युब च्यानल। दर्शकवृन्द, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने, यस्तै यस्तै रिपोर्टहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन भने नबिर्सिनुहोला। अब प्रस्तुत छ उक्त रिपोर्ट।
दर्शकवृन्द नमस्कार छ, म सुरज पराजुलीको तर्फबाट आज फेरि म एउटा भिडियोको साथमा आएको छु। म आज यस्तो सब्जेक्टमा यो भिडियो बनाउन गइरहेको छु जुन भिडियो हेरेर मलाई यति कस्तो कस्तो लाग्यो, नरमाइलो लाग्यो। रवि दाईको मैले अस्तिको दिन एउटा भिडियो हेरेको थिएँ, बालाजुको बाइपासमा चाहिँ त्यत्रो घरबेटीहरूलाई चाहिँ त्यो घरहरू सबै भत्काएर चाहिँ बाटोमा ल्याएको। ठिक छ, बाटो बनाउनु राम्रो कुरो। पहिला पहिला भनिन्थ्यो काठमाडौँमा घर हुने मान्छे धेरै ठुलो मान्छे होइन, तर अहिले त्यस्तो छैन, धेरै चेन्ज भइसकेको छ। यो घरको, यो पैसाको यो कुरा गर्न खोजेको होइन मैले यहाँहरूसँग। अहिले मैले कुरा गर्न खोजेको वास्तवमा सत्य के हो र झुटो के हो। दुई लाइनबाट दर्शक पनि एउटा कुरो के छ भने दुई लाइनबाट चाहिँ सडक विभागले चाहिँ लाइन लगाएको छ होइन। जस्तो म आज त्यहाँ गएर आएँ, सडक विभागले यो साइडबाट पनि जति लाइन लगाएको छ उहाँहरूले त्यो मार्क गर्नुभएको छ, यो साइडबाट पनि मार्क गर्नुभएको छ। त्यो साइडबाट चाहिँ भत्काएर चाहिँ अझ जो जति सडक विभागले चाहिँ जति भत्काउनु भएको छ त्योभन्दा उता गापेर भत्काउनु भएको छ र यो साइडबाट चाहिँ अगाडिसम्म भत्काउनु भएको रहेछ, तर अलिकति पर गइसकेपछि त्यहाँनिर चाहिँ के गर्नु भएको छ उहाँले, अगाडि सिनेमा हल छ यानि अष्टनारायण हल, यानि मानन्दरज्यूको हल छ जहाँ, त्यहाँसम्म खास त्यो हिसाबले भत्काउँदै जाने हो भने चाहिँ बाइपासको जुन त्यहाँको होइन त्यो अष्टनारायणको लगभग कति भने निकै नै जाँदो रहेछ कि त्यहाँको कम्पाउन्ड जुन त्यो हामी बाइपासको जुन हलबाट हामी त्यो अष्टनारायण हलभित्र छिर्ने बाटो छ त्यहाँबाट नि त्यो गेट जुन गेट छ त्यहाँनिर त्यो पोस्टरहरू राख्नुहुन्छ उहाँहरूले, त्यो बाटो पुरै जाँदो रहेछ कि वास्तवमा। म अघि दिउँसो 4 बजे गएर म यसो धेरै हेरेँ, देखेँ होइन, त्यहाँ धेरै मान्छेहरू देखेँ। उहाँहरू अहिले अनसनमा हुनुहुन्छ, अनसन गरिराख्नु भएको छ आज 14 दिनदेखि होइन। मैले त्यहाँ गएर हेरेँ, मलाई कस्तो कस्तो नरमाइलो लाग्यो। बिचरा त्यत्रो त्यत्रो घरबेटीहरू चाहिँ अहिले फुटपाथमा ल्याए, यानि कसले लिएर आयो यो सरकार, कसले लिएर आयो यो सरकार, किन लिएर आयो थाहा छैन। भोट माग्न आउने बेलामा सबैजना जानुहुन्छ, भोट माग्नुहुन्छ। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, भोट माग्न आउने बेलामा नमस्कार गर्दै माग्ने भएर आउनुहुन्छ, तर चुनाव जितिसकेपछि के गर्नुहुन्छ? राजा ठुलो मान्छे, धेरै ठुलो मान्छे, नेताज्यू अर्को पनि चुनाव आउँछ, यो मात्रै चुनाव आउँदैन। बिचरा तिनीहरूलाई घर न घाटको बनाउने तपाईँको सरकार, तपाईँको सरकार हो माननीयज्यूहरू। तपाईँको सरकारले चाहिँ अहिले के गरिरहेको छ, त्यत्रो घर भएको मान्छेहरूलाई चाहिँ अहिले फुटपाथमा लिएर आएको छ। ठिक छ, सरकारी नीति अनुसार जुन हिसाबले बाटो गइरहेको थियो होइन, तपाईँले त्यही अनुसारले काटेको भएदेखि ओके, तर अगाडि सिनेमा हल छ नि त, हाम्रो राजनीतिक नेताजीको हल, अष्टनारायण हल, अष्टनारायण हलको चाहिँ किन गएन त्यो, त्यहाँसम्म किन पुगेन बाटो, त्यहाँबाट अलिकति उताबाट त गएको छ त। आज गएर हेरेर आएँ त म, अनसन गरेर बसिरहेछन्। के हो, के गर्न खोजेको यो? मान्छेलाई फुटपाथमा ल्याइदिने, बसिरहेको मान्छेलाई फुटपाथमा ल्याइदिने। ठिक छ, कानुन अनुसारले त्यो हिसाबले गएको, ल उहाँहरूलाई फुटपाथमा ल्याउनु भयो ल मान्छु, सिनेमा हलको कम्पाउन्ड किन गएन? सिनेमा हलको, अष्टनारायण हलको कम्पाउन्ड किन गएन? के भन्नु त्यसलाई? त्यत्रो घरको मान्छे जाने, दुई साइडबाट बराबर दुई साइड यताबाट पनि बराबर काटेछ, यताबाट जति लाछ आछ, तर जतिसम्म आछ तर बिचबाट चाहिँ यस्तो भएर गएको छ। जस्तो यस्तो जति सडक विभागले जति यस्तो लगायो होइन, यस्तो गएको छ, यानि कि बिचमा सिनेमा हल अष्टनारायण हल छ। अष्टनारायण हल भनेको म पहिला परिचय दिन चाहन्छु, नेपाली सिनेमा क्षेत्रको सबैभन्दा राम्रो सिनेमा हल भनेको चाहिँ सिनेमा चलाउनलाई चाहिँ अष्टनारायण हल मानिन्छ। किन म आफै पनि सिनेमा क्षेत्रको मान्छे भएको भएर चाहिँ मलाई यो कुरो राम्रो थाहा छ। गोपीकृष्ण हल जति पनि छ, गङ्गा चलचित्र मन्दिर, जति पनि नेपाल अधिराज्यभरिको चाहिँ सबैभन्दा निर्मातालाई चाहिँ राम्रो पैसा आउने हल भनेको चाहिँ अष्टनारायण हल हो। त्यसको लागि म उहाँहरूलाई नमस्कार गर्दछु। अष्टनारायण हलको साहुजीदेखि लिएर सबैजना, त्यहाँको म्यानेजमेन्टदेखि लिएर सबैलाई नमस्कार गर्दछु। सत्य कुरालाई, सही कुरालाई हामी नमस्कार गर्छौँ र गलत कुरालाई गलतै भन्छौँ। सिनेमा क्षेत्रमा जति योगदान दिनुभएको छ अष्टनारायण हलको म्यानेजमेन्टदेखि लिएर सबैजना र हलले, त्यति नै त्यो बाटोको विषयमा चाहिँ अलिकति पावर लगाएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। त्यो भएर म अहिले भिडियो बनाउँदैछु, होइन? यो भिडियो मैले बनाउनुको कारण नै त्यही हो। अष्टनारायण हलले अलिकति ज्यादती गरे हो कि जस्तो लाग्यो मलाई। किन भन्दा उताबाट बाटो आइरहेछ, यहाँबाट यस्तो गएको छ, यो चाहिँ के हो मैले बुझिनँ कि किन पावर लगाउनु खोजेको हो कि के हो यो? के राजनीति क्षेत्रमा जुन माथि पदमा भयो भन्दैमा संसदज्यूहरू के यो मिलाउनु पर्ने हो कि के हो यो? कि अर्काको घर चाहिँ घर होइन, तपाईँको सिनेमा हल चाहिँ सिनेमा हल हो? जुन त्यो मैले रवि दाईको अस्तिको एउटा प्रोग्राम हेरेँ, अनि त्यसपछि मलाई कस्तो कस्तो नरमाइलो लाग्यो। तपाईँको 12-14 दिनदेखि, त्यो दिन 12 दिन, आज ठ्याक्कै 2 दिन भने चाहिँ 14 दिन भयो मैले सोधेको थिएँ। त्यो फुटेज म नेक्स्ट टाइम तपाईँहरूलाई लगेर देखाउँछु, त्यहाँ गएर मैले खिचेको। यति पीडामा छन् मान्छेहरू बिचरा, बुढादेखि लिएर बुढी यति यति पीडामा बसिरहनु भएको छ। सरकार कहाँ छ? हे भगवान, सरकार कहाँ छ भने केपी ओलीज्यू, माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हुनुहुन्छ चाहिँ कहाँ, के गरिराख्नु भएको छ? बारम्बार सोधिरहेको छु तपाईँलाई मैले। तपाईँ गर्नु चाहिँ के हुन्छ? कुर्सीमा बसेर घुम्ने मात्रै हो कि के हो भने? यत्रो तनाव छ, यस्तो ऊ छ, अनि फेरि स्कुल खोल्ने के के भनेको छ। स्कुल त अब के भन्नु, यो विषयमा म अहिले बोल्दिनँ, नेक्स्ट भिडियोमा बोल्छु। अहिले केही बोल्दिनँ यो सम्बन्धीमा। अहिले बोल्छु त सिर्फ म बालाजुको बाइपासको बाटोको विषयमा लिएर बोल्छु। रवि दाईले जुन भिडियो बनाउनु भएको छ, जुन अहिले ट्रेन्डिङमा छ भिडियो, न्युज 24 को जुन भिडियो मैले हेरेँ, मलाई के लाग्यो भने बाटोमा ठिक छ, नेपाल सरकारले जति बाटो तोकेको छ सही छ, जति उहाँहरूले कटिङ गर्छु भन्नुभएको छ लाइन अनुसारले आयो, ठिक छ। यो चाहिँ के हो? सिधा यो के हो? What the hell is going on? के हो यो? यस्तो पनि हुन्छ भने? दर्शक पनि यो विषयमा चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला कि तपाईँलाई के सही जस्तो लाग्छ कि गलत जस्तो लाग्छ भन्नु त। गरिबको घर चाहिँ उठाइदिने बाटोको छेउमा भयो भनेर, अनि अलिकति अगाडि आयो सिनेमा हल छ यहाँ, सिनेमा हल बचाएर अगाडि गरिदिने भनेको चाहिँ के हो? कम्पाउन्ड इभेन्ट तपाईँको हिसाबले हेर्ने हो भने माननीय मन्त्रीज्यू, बाटो सट्टै आयो, यस्तो के हो यो? मैले बुझिनँ कि त्यो बाटो के हो यो? म आज जुन हिसाबले गएँ बाइपासमा, जति वृद्धदेखि लिएर बुढा वृद्धदेखि लिएर सबैजना अनसनमा बसिराख्नु भएको छ, बिचराहरूको घर भत्किएको छ, घर तहस नहस भएको छ, जहाँ बसिन्छ मनमा सजाइन्छ, थाकेपछि सुतिन्छ, खाना खाइन्छ, बसिन्छ, दुई छाक खाए पनि राम्रोसँग आनन्द बसिन्छ, जुन आफ्नो ठाउँ हुन्छ यानि घर। तपाईँले गरिब निमुखाको चाहिँ घर भत्काउनु भएको छ र अष्टनारायण चलचित्र मन्दिर बालाजु बाइपासको राइट साइड तपाईँले नेपाली सिनेमा क्षेत्रमा जति योगदान दिनुभएको छ राम्रो छ, त्यसको लागि म यहाँलाई नमस्कार गर्दछु, हृदयदेखि सल्युट गर्दछु तपाईँलाई। तर यहाँनिर चाहिँ आएर तपाईँ चुक्नुभयो क्या सर, बुझ्नु भएन मानन्धरज्यू, यहाँनिर आएर तपाईँ चुक्नुभयो। किन भन्दा विश्वज्योति हलदेखि लिएर गोपीकृष्ण सिनेमा प्राली उद्धव पौडेलज्यूको चलचित्र भवनबाट पनि अहिलेसम्म कतिपय निर्माताहरूले सिनेमाको अहिले पनि लगभग 1-1.5 वर्षपछि पनि पैसा पाएका छैनन् डिस्ट्रिब्युटरबाट। डिस्ट्रिब्युटरलाई पैसा लिन गयो भन्छन् हलबाट पैसा आएको छैन। तर अष्टनारायण चलचित्र मन्दिर बालाजुको कुनै पनि त्यस्तो केस छैन हजुर, कुनै पनि त्यस्तो केस छैन। अहिले पनि नेपाली सिनेमा क्षेत्रमा अष्टनारायण चलचित्र भवनलाई चाहिँ हामी सिनेमा क्षेत्रको मान्छेले राम्रो मान्छौँ। किन भन्दा त्यहाँबाट क्यास पैसा आउँछ, त्यहाँ उधारो हुँदैन। हुन त कुनै पनि सिनेमा क्षेत्रमा उधारो हुँदैन। दर्शक जानुहुन्छ, टिकट काटेर फिल्म हेर्नुहुन्छ, तर सिनेमा हलको मान्छेले के भन्नुहुन्छ, पैसा उठेको छैन। पैसा कहाँबाट उठ्दैन? डिस्ट्रिब्युटरलाई फनी घुमाउनुहुन्छ। म नाम भन्दिनँ अहिले, यो नेक्स्ट भिडियोमा भन्छु। म विभिन्न डिस्ट्रिब्युटरदेखि लिएर हरेक कुरा म खोलिदिन्छु यही भिडियोबाट, म भन्दिनँ। गोपीकृष्ण हलदेखि लिएर हरेक ठाउँको मान्छे, हरेक ठाउँको हलको बाट पैसा नआए पनि, तर अष्टनारायण नेपाली सिनेमा क्षेत्रमा चाहिँ अष्टनारायण हलबाट चाहिँ सबैभन्दा पहिला क्यास आउने पैसा हो। पहिला पहिला क्यास आउँछ पैसा। जतिखेर पैसा माग्नुहोस्, अष्टनारायण हल भनेको क्यास पैसा। बिहानको सो हुने बित्तिकै एक घन्टापछि पैसा माग्नुहोस्, दिन्छ उनीहरूले। तर अरू हलबाट छैन। अरू हलबाट मलाई थाहा छ यो कुरो, अरू हलबाट पैसा छैन। डिस्ट्रिब्युटर र जुन निर्माता र डिस्ट्रिब्युटर बिचको जुन सल्लाह हुन्छ र हलको सल्लाह हुन्छ, कागज हुन्छ, 30 दिन या 90 दिन। हलको जहिले पनि 90 दिनको कुरा हुन्छ हैन। उहाँहरूको के हो यो अहिले म कुरा गर्दिनँ, यो सम्बन्धी पछि कुरा गर्छु। तर अष्टनारायण हलको जुन हिसाबले उहाँहरूले चाहिँ बाटोको कुरो दुनियाँलाई बाटोमा ल्याएर चाहिँ गर्न चाहिँ के खोजेको भन्ने कुरो हो कि यो। बुढा पाका बच्चा बाटोमा ल्याएर तपाईँहरू खुसी हुनुहुन्छ? नेपाल सरकारको खै त के हो यो? जनता बाटोमा ल्याएर तपाईँहरू माथि कुर्सीमा मुसुक्क हाँसेर बस्नुहोस्। तपाईँहरू जति पनि राजनीतिक कार्यकर्ताको अहिले म के भन्छु भने हेर्नुहोस्, सुध्रिनुहोस्, सुध्रिनुहोस्, सुध्रिनुहोस्। तपाईँहरू छिटोभन्दा छिटो सुध्रिनुहोस्, किनकि भोलि पनि चुनाव आउँछ। तपाईँहरू भोलि फेरि भोट माग्न आउने भनेकै हामी जस्तै गरिबहरूको घरमा, हामी जस्तै युवा, हामी जस्तै मान्छेहरूको घरमा तपाईँहरू नमस्कार गरेर आउनुहुन्छ कि मलाई भोट दिनुहोस्। तर हामी पनि मूर्खहरू दिन्छौँ तपाईँहरूलाई भोट विश्वास गरेर, किनकि सबैभन्दा ठुलो कुरो विश्वास। हामी विश्वास गर्छौँ। हामी विश्वास किन गर्छौँ? किनकि भोलि हाम्रो फ्यामिली, हाम्रो जति पनि हाम्रो भविष्य राम्रो होस् भनेर। तर मलाई सबैभन्दा रिस उठ्ने अहिलेको सरकार केपी ओली शर्मा। किन रिस उठ्छ? जानुस् केपी सर, तपाईँ गएर टिकटकमा भिडियो खोल्नुहोस्, एकाउन्ट खोल्नुहोस्। तपाईँको टिकटकको एकाउन्टमा मैले पनि फलो गरेको छु। खोल्नुहोस्, बनाउनुहोस् भिडियो, पानको पात गरेर नाचेर चाहिँ टिकटकमा भिडियो हाल्नुहोस्। तपाईँ भनेको तपाईँको औकात त्यही हो। केपी शर्मा ओलीज्यू, तपाईँको औकात टिकटकमा पानको पात भनेर चाहिँ भिडियो हाल्नुहोस्, तपाईँको औकात त्यही हो। तपाईँले गरेको के छ अहिलेसम्म? म लाइफमा यति घृणा गर्छु त कसलाई गर्छु? KP Sharma Oli. I just hate him. I don't want to see face him. I don't want to see. But the thing is, मलाई यो सम्बन्धी कुरै गर्नु छैन। केपी शर्मा ओली मुर्दाबाद। I just hate him, किनकि उसको राम्रो छैन। किनकि मेरो पनि भोट बाने, मेरो पनि जुन क्षेत्रबाट मैले भोट हालेँ एमाले नै हालेको थिएँ, तर मेरो भोट खलीबली भयो। किन? जित्यो, काम के गर्यो? जिरो। ल शर्माज्यू, तपाईँले के गर्नुभयो ल भन्नुहोस् त, तपाईँले अहिलेसम्म देखाउनुहोस् त, तपाईँको काम के हो?
लिपुलेक र लिपियाधुरा दुनियाँको नक्सा निकाल्नुभयो, लास्टमा गएर इन्डियामा के के गर्नुभयो, पैसा लिनुभयो, के गर्नुभयो, अनि पछि गएर के गर्नुभयो, दसैँको टाइममा सबै नेपालीलाई चाहिँ पुरानो जहाँ लिपियाधुरा, कालापानी, लिपुलेकको नक्सै नभएको के अरे त्यो नक्सा लिएर जुन त्यो त्यहाँको नक्सा चाहिँ पुरानो नक्सा चाहिँ जुन नसमेटिएको, जुन भनौँ न नयाँ नक्सा नभएको चाहिँ त्यहाँ तपाईँले त्यो चाहिँ नक्सा सेयर गर्दै तपाईँले नेपाली जनतालाई चाहिँ विजयादशमीको शुभकामना दिनुभयो। मलाई थाहा छ तपाईँ धेरै चलाख हुनुहुन्छ, तर शर्माज्यू जहिले पनि बाँदर बाठो भयो भने के हुन्छ थाहा छ नि, बुझ्नु पनि होइन? बाँदर बाठो भयो भने के हुन्छ? त्यही भएर अझै छ सुध्रिने समय, तपाईँहरूलाई सुध्रिनुहोस्। भोका नाङ्गा खान नपाएका गरिब जनताको खुन चुस्ने काम बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, बन्द गर्नुहोस्। नत्र कुनै दिन छ नि तपाईँहरू सधैँ त्यो जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू त्यो ठाउँमा सधैँ हुनुहुने छैन। जहाँ गलत छ, जहाँ नराम्रो कुरो छ, यो सुरजले बोल्छ, चाहे मर्नु परे मरोस्, मार्नु परे मारोस्, तर जहाँ गलत छ गलत छ, जहाँ सही छ सही छ भन्छु म। किन तपाईँ गलत हो? कारण देखिहाल्नुभयो, बालाजुमा जुन हिसाबले म आज गएर आएँ नि, दिमाग खराब भएको छ मलाई। त्यत्रो त्यत्रो घरको मान्छेहरूलाई ल्याएर बाटोको फुटपाथमा ल्याएर भात खुवाउने बनाए तपाईँले। बिचरा तिनीहरूमध्ये पनि त कोही न कोहीले त तपाईँलाई, ल सबैले भोट नहालोस्, ल 1000 जनामा तपाईँलाई एटलिस्ट गठबन्धनको सरकारमा तपाईँलाई ल कङ्ग्रेसलाई हाल्यो अरे, ल 300ले 400ले उसलाई हाल्यो अरे, अर्कोलाई हाल्यो अरे, तपाईँको मान्छे पनि त छन् त्यहाँ जसले तपाईँलाई चुनाव जिताएर भोलिको भविष्य उज्जवल होस् भनेर चाहिँ तपाईँलाई चुनाव जिताएको छ त्यहाँ। मेरो भविष्य भोलि उज्जवल होस् भनेर उहाँहरूले तपाईँलाई चुनावमा भोट ट्याममै हालेर चाहिँ यहाँनिर हालेको छ पोइन्टमा, यानि निलो रङ, after vote, election after election. इज्जत राख्नुहोस्, इज्जत राख्नुहोस् माननीय मन्त्रीज्यूदेखि लिएर सबैजना इज्जत राख्नुहोस् आफ्नो। भोलि पनि चुनाव आउँछ, एक दिन मात्रै चुनाव आउने होइन। सम्झी सम्झी रिस उठ्छ मलाई त, सम्झी सम्झी रिस उठ्छ, के भन्ने मैले गर्न खोजेको के हो त्यसका बाजेको टाउको। दुनियाँको घर भाडेको छ, दुनियाँलाई घर लडाइदिएको छ, दुनियाँलाई उ गरेको छ। के भन्ने म तपाईँहरूलाई, कसरी सम्झाउने? कहिले सुध्रिने भएन। पैसो यताबाट आयो पैसो, उताबाट आयो पैसो, होइन? पैसा कमाउनुतिर मात्रै लाग्नुहोस्। भोलि पनि चुनाव आउँछ, त्यो दिन देखाउँछ हामी जनताहरूले तपाईँलाई। हामी जनताहरूले तपाईँलाई त्यो दिन देखाउँछौँ। फेरि पनि आउँछ चुनाव। बाटोमा त्यो बाटो यस्तो आएको छ, यस्तो आएको छ, अनि यस्तो गएको छ, यहाँ बिचमा अष्टनाना हल छ। दर्शकबिन, म एउटा कुरो के भन्न चाहन्छु भने जति पनि अहिले यो जुन चलिरहेको छ त्यो तपाईँहरूले हेरिराख्नु भएको छ कि बालाजुको बाइपासमा के भइरहेको छ, त्यो आन्दोलन चलिरहेको छ अहिले, होइन? उहाँहरू 14-15 दिनदेखि चाहिँ बाटोमै बसेर चाहिँ खाना खाँदै दुनियाँ गरिराख्नु भएको छ, किनकि उहाँहरूको जाने ठाउँ कहीँ छैन। बच्चा बच्चा, जवान, बुढाबुढी, मेन त त्यहाँ मैले धेरै देखेको चाहिँ बुढाबुढी।
जब म आज बजे गएँ त्यहाँ, सबै जुन हिसाबले हेरेँ मेरो दिमाग चड्क्यो, सबलाई बङ्की बङ हान्न मन लाग्छ। तर के गर्नु, कानुन छ माथि, हजुर माथि कानुन छ। रिस त मलाई पनि उठ्छ, तर के गर्नु, कन्ट्रोल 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 गर्नुपर्छ, किनकि यही समाजमा बाँच्नुपर्छ। म पनि, हामी पनि यही समाजमा बाँच्नुपर्छ। त्यही भएर नत्र यदि यो समाजमा बाँच्नु पर्दैन थियो भने, त्यो समाज अर्कै हुन्थ्यो भने देखाइदिन्थ्यो हामीले कि के गर्नुपर्छ भनेर। किनकि भोलि पनि आज राति हुन लाग्यो, भोलि उज्यालो हुन्छ। हामी यही समाजभित्र घुम्नुपर्छ, यही समाजमा कमाउनुपर्छ, यही समाजमा खानुपर्छ र यही समाजमा मर्नुपर्छ। कुरो त्यही हो, कुरो त्यही हो। यही समाजमा बाँच्नुपर्छ र यही समाजमा मर्नुपर्छ। के लाग्छ माननीयज्यू, तपाई पनि यही समाजमा मर्नुपर्छ। तपाई भोलि हेर्नुहोस्, किरा परेर मर्छ तपाई, किरा परेर स्याउ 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 पुरै छ नि किरा, चारैतिर किरा। तपाई यस्तै गलत काम गर्दै जानुहोस्, नेपाली जनता जो दुखी गरिब उहाँहरूको हाई हाई यानि सराप लिएर बस्नुहोस्, भोलि किरा परेर मर्छ तपाई पनि। मर्नु त सबै पर्छ, म पर्छ, सबै पर्छ मर्न, तर तपाईँहरू चाहिँ बुझ्नुभयो नि, किरा सरछ नि, स्याउ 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 किरा परेर मर्छ। यस्तै गर्दै आउनुहोस्, दुनियाँको घर उठाउनुहोस्, जसको घरमा चामल छैन अलिअलि चामल भएको पनि खोसेर खाइदिनुहोस्। खोसेर खाने भनेको चाहिँ करको नाममा, जसको घरमा केही छैन बिचरा कसरी के गरिरहेछ, बिहान के खाइरहेछ, बेलुका के खाइरहेछ, तपाईँहरूले सोच्नु भएको छ? चुनावमा भोट माग्न मात्रै आउनुहुन्छ, त्यसपछि उसिनेको आलु, उसिनेको आलु जतिखेर भन्छु म, जसलाई गाली गर्छु मन परी बोल्छु, एमसी भने जस्तै हो त्यो। बुझ्नुहोस् एमसीको अर्थ के हो, त्यो म अहिले खुलाउँदिनँ, टुँ गर्नुपर्छ मैले साउन्डलाई होइन। त्यही भएर आजलाई म बन्द गर्छु यार, दिक्क लाग्यो। यो जति झोलेहरूको कुरा गर्यो इरिटेट हुन्छ, दिमाग खराब हुन्छ। यो महाशक्तिहरू कहिल्यै सुधिँदैन। कुकुरहरूलाई छ नि त्यो किरा परेर मर्छ, बल्ल पछि अनि थाहा हुन्छ, बागमतीमा लगेर धोबी खोरमा लगेर बगाइदिनुपर्छ बाढी बगार साला कुकुरहरूलाई। राखे दर्शकबिन, अहिलेलाई सबैजनालाई मेरो भिडियोहरूलाई, मेरो भिडियो जति पनि पुरा हेर्नु भएको छ यहाँहरूलाई साष्टाङ्ग दण्डवत होइन, नमस्कार। यिनीहरूको जति कुरा गरी कहिल्यै सुधिँदैन दर्शकबिन, यो कुकुर हो। भोलि पनि भोट आएको बेला हामी सबै मिलेर यिनीहरूलाई चाहिँ लातका लात हानेर फाल्नुपर्छ यिनीहरूलाई, कुकुरहरूलाई। अहिले
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ महान युट्युब च्यानल। दर्शकवृन्द, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै रिपोर्टहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन भने नबिर्सिनुहोला।